सो आजको प्र्याक्टिकलमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, the name of the experiment is to neutralize the caustic soda, that is NaOH, with the help of sulfuric acid, that is H2SO4, to obtain the crystals of sodium sulfate भन्छौँ कि। भन्नुको मतलब, as the topic says, we will neutralize the caustic soda with the sulfuric acid to recover the crystals of sodium sulfate. अब न्युट्रलाइज भनेको चाहिँ के हो त भन्दाखेरि, what is the meaning of neutralize भन्नुभयो भने चाहिँ, न्युट्रलाइजेसन भनेको चाहिँ is the chemical reaction in which a base reacts with a acid to gives a neutral compound, salt plus water. कुनै पनि केमिकल रियाक्सनमा यदि कुनै एउटा एसिडले एउटा बेससँग रियाक्ट गरेर कुनै एउटा न्युट्रल कम्पाउन्ड दिन्छ, that is salt with water भने चाहिँ त्यसलाई के भनिन्छ त? न्युट्रलाइजेसन रियाक्सन भनिन्छ। अनि आजको हाम्रो एक्सपेरिमेन्टमा युज हुने मेन प्रिन्सिपल भनेको पनि यही न्युट्रलाइजेसन रियाक्सन हो है त। सो थ्योरीहरूको बारेमा चाहिँ हामी प्रोसिडर गर्दा गर्दै डिस्कसनहरू गर्छौँ भने आज चाहिँ हामीले थ्योरी डिस्कस गर्दै गर्दै प्र्याक्टिकल गर्ने भएको हुनाले चाहिँ हामी सिधै प्र्याक्टिकलमा एन्टर गर्छौँ। आज हामीलाई चाहिने केमिकल्सहरू चाहिँ के हो त भन्दाखेरि, as the title says, the first one is caustic soda, that is sodium hydroxide or NaOH, and the another one is sulfuric acid, that is H2SO4. यो दुईटा chemical, and the additional one is a indicator, that is phenolphthalein. हामी यति तिनवटा केमिकल्सबाट चाहिँ आजको एक्सपेरिमेन्ट सकाउँछौँ है त। अब गर्छौँ के त भन्दाखेरि, हाम्रो टपिकले जे भनेको छ त्यसलाई स्टेप बाई स्टेप फलो गर्छौँ। के गर्छौँ त भन्दाखेरि, हामीले न्युट्रलाइज केलाई गर्नुपर्ने छ त भन्दाखेरि caustic soda, that is sodium hydroxide. So sodium हाइड्रोक्साइडको हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि, अबाउट 10 to 20 ml यसरी कस्टिक सोडा बिकरमा लिन्छौँ with the help of beaker. अब हामीले यो लिएको कस्टिक सोडामा के गर्छौँ त भन्दाखेरि इन्डिकेटर राख्छौँ। इन्डिकेटर के हो त भन्दा फिनल्फ्थालिन है त। सो यसमा चाहिँ इन्डिकेटर के हो त भन्दा फिनल्फ्थालिन हो। अब इन्डिकेटर भनेको के हो त भन्दाखेरि, इन्डिकेटर भनेको चाहिँ त्यस्तो केमिकल सब्सट्यान्स हो जसले चाहिँ कुनै पनि सब्सट्यान्स, हामीलाई दिएको कुनै पनि सब्सट्यान्स एसिड हो कि बेस हो कि अथवा न्युट्रल हो कि भनेर त्यसको नेचर इन्डिकेट गर्छ। नेचर इन्डिकेट गर्ने भएको हुनाले नै त्यसलाई इन्डिकेटर भनिन्छ। जस्तो फर इक्जाम्पल, यो बिकरमा के छ त अहिले भन्दा, के छ, एसिड छ कि बेस छ कि एसिड छ कि बेस छ कि अथवा न्युट्रल कम्पाउन्ड छ त भनेर यो इन्डिकेटरले इन्डिकेट गर्छ। Let's see है त। त्यसो भए अब यो इन्डिकेटर यस्तो भयो। सो कुनै पनि सब्सट्यान्समा फिनल्फ्थालिन हाल्दाखेरि यदि त्यसले पिङ्क कलरेसन दिन्छ भने चाहिँ त्यो के हो त? बेस हो। भन्नुको मतलब यो बिकरमा भएको सब्सट्यान्स चाहिँ के रहेछ? बेस रहेछ। त्यो त हामीलाई पहिला नै थाहा थियो because it was sodium hydroxide. But then कुनै केसमा चाहिँ कुनै कुनै सब्सट्यान्स एसिड हो कि बेस हो कि न्युट्रल हो भन्ने कुरा थाहा छैन। यदि हामीले थाहा पाउनु छ भने चाहिँ we can use such indicators to indicate that it is base or acid or neutral compound भनेर। अबको पालोमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, अबको पालोमा यो जुन सोडियम हाइड्रोक्साइडमा फिनल्फ्थालिन हालिसकेपछि कलरेसन कस्तो भयो त भन्दा पिङ्क कलरेसन भयो। अब यसलाई हामीले न्युट्रलाइज गर्छौँ। न्युट्रलाइज गर्नुको लागि चाहिँ के छ त हामीसँग भन्दा सल्फ्युरिक एसिड। अब यो सल्फ्युरिक एसिडलाई चाहिँ हामीले कसरी हाल्छौँ त भन्दाखेरि with the help of dropper, ड्रपरको हेल्पले drop by drop हाल्छौँ। With the help of dropper, drop by drop यसमा हाल्छौँ। अनि जब न्युट्रलाइज हुन्छ, जब न्युट्रलाइजेसन कम्प्लिट हुन्छ अथवा जब यो भएको सोडियम हाइड्रोक्साइड न्युट्रलाइज हुन्छ, तब चाहिँ के हुन्छ त भन्दा यो पिङ्क कलरेसन चाहिँ चेन्ज भएर केमा जान्छ त? कलरलेसमा जान्छ। जबसम्म यो उसको कलरेसन पिङ्कबाट कलरलेस हुँदैन तबसम्म चाहिँ हामीले के गर्छौँ त भन्दा यसमा जबसम्म यो कलर पिङ्क फेड हुँदैन तबसम्म हामीले sulphuric acid drop by drop add गर्छौँ। एन्ड एसिड एड गर्ने तरिका चाहिँ यो हो। लेफ्ट ह्यान्डले चाहिँ ड्रपर समाउने, राइट ह्यान्डले चाहिँ स्विर्लिङ मोसनमा यसरी बिकरलाई चलाउने, ताकि घोलियोस् भनेर। जबसम्म पिङ्क कलरेसन फेड भएर कलरलेस हुँदैन, तबसम्म हामीले यसरी ड्रप बाई ड्रप H2SO4 थप्छौँ है त। सो सी, कलरेसन कलरलेस भएर गयो नि। भन्नुको मतलब के रहेछ त भन्दाखेरि सल्फ्युरिक एसिडले हाम्रो यो बिकरमा लिएको जति पनि सोडियम हाइड्रोक्साइड थियो, त्यसलाई न्युट्रलाइज गर्यो। अब के बन्यो त यसमा भनेपछि, न्युट्रलाइज गर्यो भन्नुको मतलब यसमा के बन्यो त भन्दाखेरि प्रडक्टको रूपमा एउटा न्युट्रल कम्पाउन्ड साल्ट बन्यो, प्लस वाटर त छँदैछ। भन्नुको मतलब त्यो साल्ट चाहिँ के हो त, कुन साल्ट बन्यो त भन्दाखेरि यो केसमा चाहिँ हामीले युज गरेको बेस सोडियम हाइड्रोक्साइड र एसिड सल्फ्युरिक एसिड भएको हुनाले त्यसको corresponding salt sodium sulphate salt बन्यो, प्लस वाटर त छँदै नै छ। अब हाम्रो प्र्याक्टिकल यति हो त? होइन नि त। हाम्रो प्र्याक्टिकलमा अब अर्को कुरा चाहिँ के बाँकी छ त भन्दाखेरि we need to recover the crystals of sodium sulphate। Sodium sulphate भन्ने जुन साल्ट बनेको छ, त्यसको क्रिस्टलाइन फर्म हामीले बुझाउनु पर्ने छ। भनेपछि we will go for crystallization। अब चाहिँ हामीले क्रिस्टलाइजेसनमा लानुपर्ने भयो नि त यो सब्सटेन्सलाई। अब यो सब्सटेन्सलाई क्रिस्टलाइजेसन चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि, as we have done it earlier in copper sulphate crystals, यसलाई के गर्छौँ त, यो सोल्युसनलाई हामीले up to crystallization point heat गर्छौँ, up to crystallization point heat गर्छौँ and then slowly cooling down to the temperature when the crystals form। Slowly cool down गरिसकेपछि चाहिँ के हुन्छ त, यो सल्युसन चाहिँ क्रिस्टलमा कन्भर्ट हुन्छ। त्यसको लागि हामीले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो? हिटिङ। हिटिङको लागि के गर्नु पर्यो? We need to prepare the heating apparatus। Heating अपरेटसमा चाहिँ पोर्सलिन बेसिन यसरी राख्छौँ अनि त्यसको माथि हामीले अब्टेन गरेको सल्युसनलाई खन्याउँछौँ र यसको तल चाहिँ हामीले के गर्छौँ? हिट अप्लाई गर्छौँ। सो हिटिङको लागि चाहिँ हामीले यसरी मिडियम फ्लेम, यसरी मिडियम फ्लेम बालेर हिटिङ अपरेटसको मुनि राखिदिन्छौँ यसरी। अनि साइमल्टेनियसली हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि क्रिस्टलाइजेसन पोइन्ट चेक गर्नेको लागि टेस्ट ट्युब रेडी पार्छौँ है त। सो this is heating, यो चाहिँ हिटिङ भयो। एन्ड हाम्रो क्रिस्टलाइजेसन पोइन्ट चेक गर्न I have already like taught you, योभन्दा अगाडि नै मैले सिकाइसकेको छु क्रिस्टलाइजेसन पोइन्ट चेक गर्न। क्रिस्टलाइजेसन पोइन्ट चाहिँ कसरी चेक गर्छौँ त भन्दाखेरि we'll prepare a test tube and a clean glass rod। We'll simply stir the solution, stir the तातिँदै गरेको सल्युसनलाई यसरी स्टिर गर्छौँ अनि यसरी टेस्ट ट्युबको वालमा लगेर एक ड्रप यसरी छोड्छौँ। जबसम्म क्रिस्टलाइजेसन पोइन्ट एटेन भएको हुँदैन, तबसम्म चाहिँ यो लिक्विड कसरी फ्लो गर्छ त भन्दाखेरि एकदम फास्ट फ्लो गर्छ। जब क्रिस्टलाइजेसन पोइन्ट एटेन हुन्छ, यो लिक्विड चाहिँ के हुन्छ त भन्दाखेरि पहिलाको जस्तो फास्ट फ्लो हुँदैन, it slows down। अनि at a crystallization point, crystallization पोइन्टमा चाहिँ अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यो टेस्ट ट्युबको वाल्समा सानो सानो टाइनी पार्टिकल्सहरू चाहिँ देखिन थाल्छ। त्यो भनेको चाहिँ के हो त? क्रिस्टल्स नै हो है त। त्यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दा क्रिस्टल बन्न थालिसक्यो भनेको। जब त्यो क्रिस्टल बन्न थाल्छ, we'll stop the heating and let it to cool down with the help of water bath। अब अहिले चाहिँ के भइरहेछ त भन्दाखेरि यो सल्युसन एकदमै फास्ट फ्लो भइरहेछ because it has just started to तातिन थालेको छ नि त भर्खर। त्यो भएको हुनाले अहिले चाहिँ क्रिस्टल बन्दैन। आफ्टर सम टाइम जब हामीले चेक गर्छौँ, क्रिस्टल बनिसकेपछि हामीले हिट अप्लाई गर्न छोडेर कुल डाउन गर्छौँ इन the water बाथ है त। So let's wait it for crystallization point। So heat गरिसकेपछि चाहिँ केही समयपछि चाहिँ के हुन्छ त, as you can see, test ट्युबको वालमा लगेर यसरी लिक्विडलाई छोड्ने हो भने त्यो लिक्विडले चाहिँ एकदम स्टिडी फ्लो, मतलब एकदमै बिस्तारै फ्लो हुन थाल्छ। अनि if you can C, यो टेस्ट ट्युबको वालमा चाहिँ सानो सानो टाइनी पार्टिकल्सहरू बन्न थाल्छ है, which indicates that the crystallization is complete। भन्नुको मतलब क्रिस्टलाइजेसन पोइन्ट चाहिँ अटेन भयो भनेर इन्डिकेट गर्छ। अब यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो टेस्ट ट्युबलाई यसरी साइडमा राखेर बर्नर अफ गर्छौँ because we need to stop the heating and prepare it for cooling। So cooling गर्नको लागि चाहिँ हाम्रो कुलिङको लागि पनि सर्टेन प्रोसिजर चाहिँ छ है त। सो कुलिङ गर्दाखेरि चाहिँ एकचोटि, because the porcelain basin is very hot, हामीले पहिला चाहिँ वायर गजमा नै एकछिन कुल डाउन हुन दिन्छौँ। After the पोर्सलिन बेसिन हल्का कुल डाउन भइसकेपछि चाहिँ with the help of tongue हामीले के गर्छौँ त भन्दा त्यसलाई यसरी वर्किङ बेन्चमा निकाल्छौँ है त। With the help of tongue बिस्तारै यसलाई समाएर यसरी बेन्चमा निकाल्छौँ। अनि जुन यो हिटिङ अपरेटस छ, यो हिटिङ अपरेटसलाई साइड लगाउँछौँ। हिटिङ अपरेटसलाई साइड लगाइसकेपछि अब कुलिङ डाउनको लागि हामीले प्रिपेयर गरेको जुन वाटर बाथ छ, त्यो वाटर बाथमा पानी चाहिँ हल्का भरी हुनु पर्यो है, so that you can properly plunge it.